थोपा थोपा मिलेर नदी बने जस्तै आज हामीले एक एक पैसा एक एक रुपैयाँ उठाएर चाहिँ यतिका ठुलो रकम हामीले रमेश बेगा पीडितको हातमा हामीले थमाउन आइपुगेका छौँ। र विशेष धन्यवाद इक्साङ इक्मिसो बेगा थपुजुङ, जसले चाहिँ यस कार्यक्रमलाई संयोजन गरेर यतिका रकम उठाउनमा निकै ठुलो महत्त्वपूर्ण पहल कदमी गरेको छ। त्यस्तै गरी सम्पूर्ण पत्रकार बन्धु र सम्पूर्ण भगवान रूपी दर्शक श्रोता अनि सहयोगी दाताहरूलाई म नमन गर्न चाहन्छु र महत्त्वपूर्ण काम हामीले यति बेला सम्पन्न गरिरहेका छौँ। कार्यक्रमको निकै नै महत्त्वपूर्ण भाग र अध्यक्षज्यू लगायत यहाँका सम्बन्धित पदाधिकारीहरूलाई यो रकम हस्तान्तरण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। र यति बेला तालीले स्वागत गरिदिनका लागि म सम्पूर्ण दर्शक अनि उपस्थित महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र म यति बेला आज झापामा छु र झापामा हामीले यसअघि विभिन्न एपिसोडहरूमा प्रस्तुत गरेका थियौँ रमेश बेगा, जसको चाहिँ विद्युत करेन्ट लागेर चाहिँ आधा शरीरले काम गरेको छैन र उहाँलाई आर्थिक सहयोगको खाँचो छ भनेर हामीले पनि भिडियो प्रस्तुत गरेका थियौँ। धेरै सञ्चारकर्मी साथीहरूले पनि प्रस्तुत गर्नुभएको थियो र आज भने एकदमै ठुलो रकम सहयोग लिएर एकजना दाइ हामीसँगै हुनुहुन्छ, उहाँको संस्थाले यो सहयोग गरेको, उहाँसँग पनि कुराकानी गर्नेछौँ र रमेश बेगाको अहिलेको अवस्थाको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। स्वागत छ रमेश यहाँलाई।
स्वागत।
हजुरको परिचय दिनुहोस् न।
मेरो प्रवीण बेगा, मेरो संस्थाको नाम चाहिँ इक्साङ इक्मिसो बेगा थुबुजुम काठमाडौँ।
आज चाहिँ तपाईँहरू विशेष उहाँको लागि सहयोग लिएर आउनुभएको छ होइन?
हजुर।
यो सहयोग रकम कति छ अनि कहाँ कहाँबाट आएको?
यो चाहिँ युकेबाट अनि अमेरिकाबाट, दक्षिण कोरियाबाट, कतारबाट र काठमाडौँ उपत्यकाबाट गरेर जम्मा 8,21,000 चान्चुन पैसा हामीले बुझाएको छौँ। र यो चाहिँ धेरै सहयोगी हातहरूको, धेरै सहयोगी मनहरूको उहाँहरूको चाहिँ सहयोग रहेको छ।
जस्तो अब यो तपाईँहरूले पहिलोपल्ट उहाँको अवस्थाको बारेमा कसरी थाहा पाउनुभयो होइन, र यो अभियान चलाउन कतिको साह्रो गाह्रो पर्यो, यतिको धेरै रकम होइन, पक्कै पनि त्यो बिचमा तपाईँहरूलाई अप्ठ्यारोहरू त पऱ्यो होला, कसरी यहाँसम्म तपाईँहरूले यो थाहा पाउनुभयो, रकम कसरी जुट्यो?
सर्वप्रथम चाहिँ हाम्रो बिरामी रमेश बेगा चाहिँ मेरो घर नजिकै हो, माथि गाउँमा हाम्रो भाइ पर्नुहुन्छ। र अर्को कुरा चाहिँ हाम्रो यो संस्था चाहिँ यस्ता मानवीय कुराहरूमा यो विगतमा पनि हामीले एकजना हाम्रो त्यही हाम्रै गाउँको एकजना याङवरक 2 5 थरका मुटु रोगी विकेश बेगाको गत साल हामीले उहाँको पनि रकम हामीले सङ्कलन गरेका थियौँ। एकजना अर्को वडाको एकजना रोगी मुटु भनौँ न ब्रेन ट्युमरवाला हाम्रो उदय बेगा भन्नेलाई पनि हामीले 3,28,000 पैसा हामीले यसरी नै सहयोगी मनहरूलाई हामीले अनुरोध गर्दा उहाँहरूले दिनुभएको थियो। र त्यस्तै गरी अर्को अङ्गिता बेगा भन्नेलाई पनि हामीले काठमाडौँ उपत्यकाबाटै मात्रै पनि रकमहरू सङ्कलन गरेर 1,47,000 हामीले उहाँलाई दिएका छौँ। यसरी पटक पटक गर्दै अहिले यो चरणमा चाहिँ अलिकति उहाँको गम्भीर अवस्था र अलिकति त्यो धेरै दुर्घटना पनि अलिकति गम्भीर भएको हुनाले अलिकति हामीले प्राथमिकता राखेर धेरै देश विदेशमा रहने हाम्रो सहयोगी हातहरूलाई, हाम्रो शुभचिन्तकहरूलाई हामीले अनुरोध गऱ्यौँ र यो अनुरोध छोटै अवधिमा यो रकम सङ्कलन भएको छ। त्यो चाहिँ के छ भने हाम्रो यो संस्था चाहिँ विगत 18 वर्षदेखि क्रियाशील छ र हामीले विभिन्न यो हरेक विषयहरूमा जस्तै हामीले ऐतिहासिक, सांस्कृतिक, धार्मिक, यो पर्यटकीय कुराहरूमा पनि हामीले हाम्रो कार्यक्रमहरू हुने गरेका छन् र यस्ता कुराहरू हामीले विगतदेखि सञ्चालन गर्दै आएको हुनाले अहिले हाम्रो एउटा एक किसिमको गुडविल पनि छ। हामीले एक किसिमले उहाँहरूलाई अनुरोध गर्दा उहाँहरूले सहर्ष स्वीकार गरेर हामीलाई योगदान गर्नुभएको छ र अरू केही ठाउँमा अहिले पनि रकम सङ्कलन भइराखेको अवस्था छ।
जो समाज र समुदायको लागि तपाईँहरू तल्लीन हुनुहुन्छ। अब रमेश बेगाज्यू होइन, तपाईँलाई यतिका ठुलो रकम आज हस्तान्तरण भएको छ, कस्तो लागेको छ?
मलाई त कस्तो पनि लागेको छैन, उहाँहरूको सहयोगले गर्दाखेरि आज म यहाँसम्म आइपुगेको छु। अझै म हिँड्न सक्छु, अलि राम्रो ठाउँमा गएर उपचार गर्दा हिँड्न सक्छु कि भन्ने आशा लागिरहेछ।
तपाईँको अहिलेको स्वास्थ्य अवस्था होइन, जस्तो अब पहिले हामीले गरेका अन्तर्वार्ताहरूमा तपाईँले खुट्टा काट्नुपर्छ होला मेरो भन्नुहुन्थ्यो, त्यो अहिले के छ? तपाईँ रेगुलर चेकअपमा हुनुहुन्छ हुनुहुन्न?
अहिले रेगुलर चेकअपमै जाँदैछु, 15-16 दिन 15-16 दिनमा बोलाउँछ। अहिले त्यो चाहिँ अवस्था चाहिँ डक्टरले भन्ने छैन। पहिले चाहिँ अब के कस्तो हुन्छ, 3-4 महिना 2 महिना 1 महिनापछि विचार गर्नुपर्छ। अब ऊ यस्तो घाउ हुने ऊ सम्भावना भयो भने काटिहाल्नुपर्छ, 2-3 महिना पछाडि भएन भने काट्नु पर्दैन भन्ने कुरा गर्नुभयो। तर अहिले चाहिँ भनिएको छैन, काट्नु पर्दैन नै होला।
अब यो के छ अहिले चाहिँ तपाईँ अलिकति यो छुँदाखेरि महसुस हुन्छ हुँदैन, औँलाहरू चल्छ चल्दैन?
घाउ केही पनि भएको छैन। अहिले छुँदाखेरि खुट्टाले केही साइन्सहरू थाहा पाउँदैन, औँलाहरू चलाउनु खोज्दाखेरि औँलाहरू पनि चल्दैन, दिसा पिसाब गएको थाहा हुन्न, उयो पहिलेकै अवस्था जस्तै छ।
यो समय कति भयो ठ्याक्कै यो तपाईँ यस्तो हुनुभएको?
ट्याक्कै आज 3 महिना पुगेर 4मा लाग्यो।
त्यो घटना जुन दिन घटेको थियो होइन, त्यो दिनलाई अहिले सम्झिँदाखेरि, त्यो घटनालाई सम्झिँदाखेरि कस्तो हुन्छ होइन? अनि एउटा हुन्छ नि, त्यो घटनालाई तपाईँ कसरी सम्झिन चाहनुहुन्छ?
अहिले त्यो घटनालाई सम्झिँदाखेरि म खै कस्तो के भएर त्यसरी लड्यो किन, म बिना बित्था त्यो म चढ्नै नहुने त्यो ठाउँमा यस्तो गर्नुपर्ने जस्तो आजभोलि यसो सम्झिँदाखेरि लाग्छ।
त्यो घटनालाई एकचोटि सरसर्ती बताइदिनुहोस् न, कसरी तपाईँमाथि त्यो घटना घट्यो?
त्यो घटना चाहिँ एकजना दाइको घर थियो, उहाँकोमा बत्तीको ऊ जोडिया यस्तो कनेक्सन चुँडेर छ। त्यो कनेक्सन जोड्ने क्रममा चाहिँ देब्रे हातमा चाहिँ नङ्गो तार एउटा तार परेर झट्टै झड्का लाग्दा चाहिँ पोलबाट पल्टिएर झरेर चाहिँ यस्तो भएको।
अहिलेसम्म तपाईँको उपचारमा चाहिँ होइन ठ्याक्कै कति जति चाहिँ खर्च भइसकेको छ, अब कति लाग्छ, हस्पिटलबाट के भनेका छन्,
अहिले खर्च भइसकेको चाहिँ 10.5 लाख जति खर्च भइसक्यो। अब यहाँदेखि उता कति लाग्छ त्यो त डक्टरहरूले भनेको छैन। अपरेसनहरू गर्दा केहरू गर्दाखेरि त्यति चाहिँ लाग्यो।
अब कति लाग्छ भन्ने कुनै निर्कुल छैन?
त्यो चाहिँ छैन। अब एक ट्रिप जाँदाखेरि घरि 50-60 हजार लाग्छ, घरि 70-80 हजारसम्म पनि लाग्छ एक ट्रिपमा जाँदाखेरि। अब यो बाजी अब खै के गर्छ, एमआर पनि गर्नुपर्छ कि केही पनि भन्ने जस्तो लाग्यो।
अनि यो व्हिल चेयरहरू चाहिँ कसले प्रोभाइड गर्नुभएको कि किन्नु नै भएको?
यो व्हिल चेयर चाहिँ यो एकजना प्रहरी दाई हुनुहुन्छ, त्यही हस्पिटलमा काम गर्दै हुनुहुन्छ। उहाँले म ऊबाट यो जीवन बिमा के के हुन्छ भन्थ्यो, त्यसबाट म तपाईँलाई निकालिदिन्छु भनेर यो चाहिँ निकालिदिनु भएको छ। यो र बेल्ट चाहिँ ऊ त्यति चाहिँ निकालिदिएको छ। यसको खै दाम 30,000 पर्छ। त्यो पनि अब त्यो सस्ता त्यो उमा पनि मिल्छ मिल्दैन, अझैसम्म मिलेको छैन भन्दै कुरा गर्दै हुनुहुन्थ्यो जीवन बिमाबाट भन्ने जस्तो लाग्यो मलाई त्यतिखेर। त्यो दाइले भनेको सुनेको, अनि त्यहाँबाट चाहिँ उसले यो निकालिदिनु दिनुभएको।
पहिले भन्दा चाहिँ यो व्हिल चेयरमा बस्न थालेपछि अलिकति सहज भएको हो तपाईँलाई? पहिले त तपाईँ बेडमा मात्र सीमित हुनुहुन्थ्यो होइन, जुन दिन हामीले भिडियो बनाउनको लागि आएको थियौँ, अहिले त तपाईँ यसरी व्हिल चेयरमा हिँडडुल पनि गर्न सक्नुहुँदो रहेछ, अहिले त धेरै सहज छ है।
अहिले त पहिलेको पहिले भनेको अब यसो एकपट्टि सुतेर अर्कोपट्टि पल्टिनुले अर्काको सहारै चाहिन्थ्यो। अहिले चाहिँ अब आफै पल्टिन्छु, यसो डोरीको सहारा लिएर यसो उठ्छु, आफै उठ्नु चाहिँ सक्दिनँ, यसो डोरीहरू के को सहारा लिएर चाहिँ उठ्न सक्छु।
अब यो विद्युतका कारण होइन, विशेष गरेर यो पोलबाट तार चुटिएर अथवा भनौँ तपाईँकै जस्तो घटना भएर धेरैजनाले हातखुट्टा गुमाउनु परेको छ, यो मिडियामा पनि धेरै आइरहेकै कुरा हो होइन। तपाईँ के भन्न चाहनुहुन्छ, एउटा तपाईँमा जुन घटना घट्यो होइन, अरूमा त्यो घटना नघटोस्, भोलिको दिनमा तपाईँ जस्तै अरूले यो दिन देख्न नपरोस् भन्नुको लागि होइन, उहाँहरूलाई सचेत कसरी हुनु भन्नुहुन्छ अथवा भनौँ तपाईँले भन्नुपर्ने केही कुराहरू छन्?
अब मैले भन्ने कुरा त केही नै छैन। अब उहाँहरू अब त्यो बत्तीमा काम गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम सुरक्षितसँगले गरे चाहिँ राम्रो हुन्थ्यो, यो घटना त्यति हुँदैन थियो होला। र एउटा चाहिँ मैले यो देखेको अलिकति यसो सरकारको पनि अलिकति उ छ, पोलतिर चारैपट्टितिर त्यो कताको कनेक्सन के हो, तार कम्ती गुल्डिरहेको हुँदैन, त्यस्तो बाटो पनि म घटना हुन्छ कि भन्ने मेरो मनमा चाहिँ लागिरहेछ।
जस अहिले तपाईँलाई यो लाइनको पोलहरू अनि तारहरू देख्दाखेरि पनि त्यो घटना झसङ्ग हुन्छ है?
यसरी अब कहीँ अचानक कुदिँदाखेरि यसो तारहरू देख्दा पनि त्यो म भएको घटनाको याद आइहाल्छ। र बेला बेला त म यो बत्ती यसो तार देख्दा पनि झरङ्ग रिस उठेर आउँछ, घरि याद आइहाल्छ बत्ती पोलहरू यसो तारहरू देख्यो भने याद त्यो आइहाल्छ म घटेको घटनाको।
अब तपाईँको घर होइन, यहाँ त आश्रय लिएर बसिराख्नु भएको छ पहाड है, के छ घर जाने कि अलिक समय यतै बस्ने, के सोच्नु भएको छ?
म अलि समय चाहिँ यतै बस्छु होला, 6-7 महिना जति चाहिँ। अनि त्यहाँदेखि अब कस्तो उपचार हुने हो, अझै उपचार लागेछ भने यहीँ नै बस्छु, अझै समय थपेर, लागेन भने अब पहाडै जानुपर्छ होला। अब यहाँ बस्नु भनेको अब आफ्नो उहरू छैन, खेत जग्गाहरू केही बस्ने घरहरू छैन, ए मौला घर बस्नु पनि कति बस्नु, त्यहाँदेखि अब 6-7 महिना चाहिँ बस्छु।
अब हामी अन्तिममा छौँ, के भन्नुहुन्छ जसरी होइन तपाईँलाई यो सहयोग पठाइराख्नु भएको छ, अझै धेरै सहयोगहरू यसअघि पनि पठाउनु भएको थियो, सहयोगी महानुभावहरू अनि उहाँ जस्तो अभियान कर्मीहरूलाई तपाईँको के छ भनाइ?
उहाँहरूलाई अब म के भने धन्यवाद दिन चाहन्छु, विशेष गरी अब सम्पूर्ण देश विदेशमा रहनुहुने र बेगा थुम्बुजुङका संस्थालाई पनि उहाँहरूको सहयोग, सरसहयोग र उहाँहरूको मायाले गर्दाखेरि आज म यसरी बस्नेसम्म भएको छु। यसरी आफै हातले यो गरेर यो डोर्याउनुसम्म सक्नेसम्म भएको छु। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सधैँभरि नै यसरी नै उहाँहरूको सफल रहोस्। अगाडि मानिसलाई दुखी पीडितलाई दिएर बाँटेर दिएर पनि सधैँभरि उहाँहरूलाई पुगी नै रहोस्, यहीँ म उहाँहरूलाई दिन चाहन्छु।
अब हामी यो कार्यक्रमको अन्तिममा छौँ होइन, तपाईँको चाहिँ के छ भनाइ?
अन्तिममा म एउटा के भन्न चाहन्छु भने पहिले त्यो म टुङ्ग्यौँ पहिलो चरणमा। यो हाम्रो अभियानमा सहयोग गर्नु नै मैले हाम्रो सहयोगी हातहरूलाई लगायत उहाँहरूलाई जुन संयोजन गर्नेहरूलाई म एकपल्ट उहाँहरूको नाम वाचन गर्न चाहन्छु। हामीले युकेबाट संयोजक श्री टिका कुमारी बेगा, मास्टर ठुली, श्री बमबहादुर राई, श्री भक्तबहादुर बेगा, श्री प्रकाश बेगा, श्री चूर्ण कर्ण थामस्वाङ, श्री शेरबहादुर इजम, श्री रजनी तुम्बाम्फे, श्री पद्मिला बेगा, श्री आश्रानी बेगा, श्री कोकिला बेगा, श्री ऐन्द्र बेगा, ऐन्द्र चामलिङ गरेर उहाँहरूले जम्मा उहाँहरूको संयोजनमा, उहाँहरूको संयोजकत्वमा टोटल उहाँहरू हुनुहुन्छ 194 जनाको मार्फतबाट चाहिँ जम्मा रकम रु नेपाली पैसा 5,02,000 उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसरी अमेरिकाबाट संयोजक श्री निला जबेगु, श्री दिलमाया तुम्बापो सम्माम्फे, श्री लीला सिंहक, समन्वय बेगा थुपुजुम काठमाडौँको सदस्य श्री सुशीला तामादेन गरेर उहाँहरूले जम्मा 38 जनाले 94,950 रुपियाँ 52 पैसा। त्यसै गरी दक्षिण कोरियाबाट संयोजक श्री सुभाष बेगा बसन, समन्वय बेगा थुपुजुम काठमाडौँको सचिव श्री दिल्ली कुमार बेगा, त्यसै गरी बेगा थुपुजुम काठमाडौँको सहसचिव श्री दुर्गा सिंह बेगा को समन्वयमा जम्मा 24 जनाबाट रु 66,735। त्यस्तै गरी कतारबाट संयोजक बेगा थुपुजुम काठमाडौँको सदस्य श्री सुशीला तामादेन बेगाको तर्फबाट उहाँको संयोजकत्वमा 10,022 रुपियाँ। त्यसै गरी मिक्लाजुङको ताप्मा तुमदेन पालाम ग्रुप भन्ने संस्थाको तर्फबाट संयोजक बेगा थुपुजुम काठमाडौँका सदस्य श्री चन्द्रकला बेगाबाट जम्मा उहाँ हुनुहुन्छ र उहाँहरूको तर्फबाट जम्मा 12 जनाबाट 41,545 रुपियाँ गरेर जम्मा टोटल रकम चाहिँ र काठमाडौँ बेगा थुपुजुम हामीले आफैले हाम्रो सक्रियताबाट काठमाडौँ उपत्यकामा रहने दाजुभाइ दिदीबहिनी शुभचिन्तकहरूबाट जम्मा 1,07,951 गरेर जम्मा हाम्रो रकम चाहिँ टोटल 8,21,205 आज उहाँलाई बिरामी रमेश बेघालाई हामीले हस्तान्तरण गरेका छौँ। र जुन अभियानमा हामीलाई संयोजन गरेर सहयोग गर्नु नै मैले अघि नाम पढेँ, उहाँहरू सहित उहाँहरू जुन जुन देशमा रहनुभएका हाम्रो सहयोगी हातहरू हुनुहुन्छ, सहयोगी महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई यो हाम्रो अभियानमा सहयोग गरेर सरिक भएर हामीलाई सहयोग पठाइदिनु भएकोमा म फेरि पनि मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरू सबै सहयोगी हातहरू, सहयोगी मनहरूलाई र संयोजन गर्ने सबै सहयोगी महानुभावहरूलाई म पुनः एकपल्ट आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
ठिक छ, अब यो अन्तिममा हस्तान्तरण गरिदिउँ अनि हामी यो कार्यक्रमको अन्त्य गर्नेछौँ।
र यो रकम चाहिँ फेरि एकपल्ट तपाईँलाई हस्तान्तरण गर्न गएँ र धन्यवाद यहाँलाई।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।